दुर्भाग्य के छ भने यो सरकारको पुरा मूल्याङ्कन गर्ने बेला भइसकेका छैन, यो हामीलाई थाहा छ। तर यसै बीचमा सरकार बनेको 1.5 महिना पनि नहुँदै जे जस्ता गतिविधि भएका छन् यसले नेपाली नागरिकलाई झस्काएको छ। तपाईले एकजना सुकुम्बासीबाट लखेटिँदै गरेको एकजना युवतीले बोलेको तपाईहरूले सुन्नुभयो एउटा युट्युबमा, के उनको भनाइ थियो, मलाई सरकारसँग डर लाग्यो। यसै हेर्दा यो ठट्टा जस्तो सुनिन सक्छ, डराएको भागेको काँपेको स्वर सुनिन सक्छ, तर नागरिकले सरकारसँग जब डराउँछन्, डराएको महसुस गर्छन् र यो कुरा बोल्छन् कि मलाई सरकारसँग डर लाग्छ, यसको परिणाम राम्रो हुँदैन। कहीँ राम्रो भएको छैन, हाम्रै इतिहासमा पनि राम्रो भएको छैन र संसारको कहीँ कुनै मुलुकमा यस्तो राम्रो भएको छैन जब सरकारसँग, सरकारको सामर्थ्यसँग, सरकारको बहुमतसँग, सरकारका क्रियाकलापसँग जब नागरिक डराउँछन्, अब अपशकुन सुरु हुन्छ राष्ट्रमा। यसर्थ त्यस्तो अपशकुन सुरु नहोस् अथवा समय छँदै यो सरकारले आफ्ना कमजोरीहरू सुधारोस् भन्नका लागि पनि हामीले यो ध्यानाकर्षणका लागि सडकमा आज आएका हौँ।